रविमाथि प्रतिशोध साध्नलाई योजनाबद्ध रचिएको, ए नगरौँ नगरौँ भन्ने तर भित्रभित्र गर्नुपर्छ भन्ने के त्यो योजनाले गरिएको रहेछ भन्ने आज देखियो। हेर्नुहोस्, जीविरहेको आज 10 महिना भएको यो सरकार यही सबभन्दा बढी यो रमेश लेखकजी होइन त तपाईँको सदनमा तपाईँको चाहिँ घाँटीका नसा नसा चुन्ने गरी बोल्ने। म चुनौती दिन चाहन्छु रमेश लेखकजीलाई, उहाँ गृहमन्त्री हुनुहुन्छ हाम्रो देशको। ल जीवी राईलाई पक्रेर देखाउनुहोस् एक दिन सबै फेरि पनि छोड्छु, सबै कानुनी कठघरामा आउनेछन्, तिनीहरूलाई दण्डित गरिनेछ र नेपाली जनताले एक एकको रौँ रौँको हिसाब गरेर यिनीहरूलाई जनताले आफ्नो कठघरामा उभिनेछ।
अहिले बच्यौँ भनेर खुसी मनाउँदा खुसी
त्यो चाहिँ सिसाको महलमा बसेर केही काम छैन त्यसको। उहाँहरूले आफै तपाईँको उप प्रधानमन्त्री गृहमन्त्री बनाउनुहुन्छ, आफै प्रधानमन्त्रीको अफर गर्नुहुन्छ, अनि आफै लिएर तपाईँको चाहिँ लगाउनै नपर्ने केसमा लिएर भित्र जाग दिनुहुन्छ, देशभरि घुमाउनुहुन्छ। त्यो कसले सहन्छ त? मैले रविको पक्षमा वा विपक्षमा बोल्न भने मैले यथार्थ बोल्ने हो कि मैले जे देखेँ नि, जे अध्ययन गरेँ नि, जे यथार्थ हो नि, त्यो मैले देशका अगाडि, समाजका अगाडि, नागरिकका अगाडि होइन, मैले संसारका अगाडि राख्ने हो कि।
त्यो मात्रै कुरा होइन,
दोषी कोही नछुटोस्, निर्दोष कोही नपसोस् भनेर उहाँहरूलाई आफै भन्नुहुन्छ नि, तर उहाँहरूको जे भन्नुहुन्छ त्यो गर्नु हुँदो रहेछ, त्यो देखियो। कसैलाई गिरफ्तार गरिएको छैन, कसैलाई कानुनी प्रक्रियामा अगाडि बढाएको छैन। त्यो ठगेर ल्याएको चाहिँ जीविरही कुरा गरेको त, जसमध्ये 9 अर्ब त यी पार्टीका मान्छेलाई मात्रै बाँडे भन्ने पनि एउटा रिपोर्ट आइरहेको छ। त्यो 9 अर्ब खाने को हुन्, कुन कुन पार्टीका हुन् त? अदालत अदालत जस्तो नभएपछि होइन, एउटा तपाईँको शाखा अधिकृतले नै तपाईँको सर्वोच्च अदालत चलाउने अवस्था आइसकेपछि त अब हाम्रो आस्थाको त बाँध त टुट्यो नि त। बुटोलको तुलसीपुर उच्च अदालतले रविमाथि गरेको फैसला अब एकजना क्रिकेटरको तपाईँको चाहिँ कपी पेस्ट भएको भन्ने आयो।
कपी पेस्ट नै भयो कि भनेर।
हेर्नुहोस्, यो हो भन्ने कुरा यो अस्तिको सर्वोच्च घटनाले त्यसलाई पुष्टि गर्यो। कम्तीमा पनि 47 सालभन्दा पछिका सबैको सम्पत्ति छानबिन गरौँ के, त्यसलाई राष्ट्रियकरण गरौँ, सम्पत्तिलाई जसलो त्यो दोषीलाई जेल हालौँ। हाम्रा अग्रजहरूले एउटा बाटो निर्देश गरेका थिए कि त्यसलाई पनि कुल्चेर हामीले त्यसलाई पनि प्रवाह नगरेर योभन्दा ठुलो दुर्घटनामा देश जाने र भयावहको स्थिति आउन सक्ने कुरालाई हामीले नकार्न मिल्दैन। हेर्नुहोस्, बाल मन्दिर होस्, बाँसबारी छाला जुत्ता होस्, गिरिबन्धु होस्, ओम्नी होस्, अर्को होस्, बतास होस्, होइन तपाईँको के के होस्, क्यान्टोनमेन्ट होस्, के होस्, होइन तपाईँ स्काउट होस्, होइन तपाईँ महाकाली होस्, गण्डक होस्, कोशी होस्, होइन एमसिसी होस्, होइन जे जे बालुवाटार होस्, के के हुन् भनौँ न, सबैको छानबिन यिनले गरेन भने जनताले गर्नेछन्।
स्काउट होस्, बालुवाटार होस्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो नयाँ श्रृङ्खलामा हामीसँग कुराकानीका लागि तपाईँले फ्रेममा देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ नेकपा एमालेका वैचारिक नेता तथा जनसरोकार राष्ट्रिय अभियानका केन्द्रीय संयोजक प्रकाश रोकाए। हामी उहाँसँग अहिलेको समसामयिक राजनीतिक घटनाक्रमका विषयवस्तुमा चर्चा गर्ने नै छौँ। त्यो सँगसँगै अहिले उहाँले जसरी पार्टीभित्रै होस् या बाहिर वैचारिक रूपमा स्पष्ट रूपमा धारणा राखिरहनु भएको छ, विशेषतः अहिले केपी शर्मा ओली नेतृत्वको सरकार छ, उहाँहरूकै पार्टीको सरकार, कङ्ग्रेस सम्मिलित सरकार छ। उक्त सरकारको गतिविधिलाई लिएर विभिन्न खालका आलोचना पार्टीभित्रै भइरहेका छन्, पार्टीभित्रै यसको विभिन्न खालका विरोधहरू भइरहेका छन्। कङ्ग्रेसतर्फ एकातर्फ छ भने एमाले भित्र पनि केही यस्ता नेताहरू छन् जसले यो सरकारले गरेका कामहरू चित्त बुझ्दा नभएको भनेर उहाँले बेला बेला प्रश्न उठाइरहनु भएको छ, जसमध्ये एकजना प्रकाश रोकाए पनि हुनुहुन्छ। हामी उहाँसँग समग्रमा अहिलेको सत्ता गठबन्धनले गरेको कामहरू कतिको चित्तबुद्धो छ, यो बीचमा सँगसँगै रवि लामिछानेको सहकारी प्रकरणको पक्राउदेखि सहकारी पीडितले न्याय पाउने विषयमा अहिलेको सरकारले कति जिम्मेवार बनेको छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। रवि लामिछाने पक्राउ परी अहिले अदालती प्रक्रिया सँगसँगै उहाँ उच्च अदालतको आदेशले कारागार चलान हुनुभएको छ। यो बीचमा विभिन्न खालका प्रसङ्गहरू पनि उठिरहेका छन्। अहिले एकजना जाहेरीकर्ता मध्ये एकजना जाहेरीकर्ता जसले आफूलाई नक्कली जाहेरीकर्ता बनाएर सरकारले आफ्नो नाम जबरजस्त रूपमा लियो भनेर सोसल मिडियामा उहाँले भनिरहनु भएको अवस्था देखिन्छ। अब यसलाई हेर्दा यो सरासर यतिसम्म यो नक्कली जाहेरीकर्ता बनाएर नै अगाडि बढ्ने अवस्थामा सरकार साँच्चै प्रतिशोधको भावनामा एकजना व्यक्तिका विरुद्धमा उत्रिएको हो यसले के कारणले प्रमाणित गर्छ भन्ने किसिमको यस्ता विषयवस्तुले देखाइरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ? अहिले माया गुरुङ जो सहकारीको सञ्चालक हुनुहुन्छ, एमालेकै नेपाली कङ्ग्रेसको सांसद हुनुहुन्छ, उहाँ पक्राउ पर्नुभएको छ। अब उहाँमाथि कस्तो मुद्दा चल्ला र अब सरकारले सहकारी पीडितलाई कसरी न्याय दिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। प्रकाश सर, स्वागत छ, नमस्कार। अब सुरुवात मैले यहाँसँग कहाँबाट गरेँ भने अहिले रवि लामिछाने जो सहकारी प्रकरणमा जोडिएर उहाँ कारागार चलान हुनुभएको छ र उहाँमाथि अहिले जसरी राज्यले प्रतिशोध साध्यो भनेर उहाँको पार्टीले बारम्बार भनिरहेको छ, विभिन्न बौद्धिक व्यक्तित्वले भनिरहनु भएको छ। यद्यपि यो न्यायिक प्रक्रियामा अगाडि बढिसकेको विषय भए तापनि जसरी अहिले जाहेरीकर्ताहरू बाहिर आएका छन्, खोल्न थालेका छन्, बोल्न थालेका छन्, नक्कली बनाइयो भनेर जसरी आइरहेको छ, यसलाई कसरी हेर्न सकिन्छ प्रकाश सर? यो किन यतिसम्मको ज्यादती राज्यले गर्यो होला भन्ने किसिमको आभास तपाईँलाई हुन्छ कि हुँदैन? प्लिज यहीँबाट सुरु गरौँ। हुनुहुन्छ।
होइन, यो अब अदालतभित्रको कुराहरू नबोलौँ भन्ने लाग्छ नै होइन, किनभने कानुनी राज्यमा हामीले चाहिँ अदालतले गरेका कतिपय सन्की न्यायाधीशले गरेका फैसलाहरूलाई पनि हामीले अदालतले गरिहाल्यो भनेर हामी भन्ने गर्छौँ नि। अब त्यहाँबाट पनि माथि उठ्नुपर्ने देखियो कि, किन अदालत अदालत जस्तो नभएपछि होइन, एउटा तपाईँको शाखा अधिकृतले नै तपाईँको सर्वोच्च अदालत चलाउने अवस्था आइसकेपछि त अब हाम्रो आस्थाको त बाँध त टुट्यो नि त होइन, धैर्यताको बाँध टुटेर आस्था रहेन नि त अब त्यहाँप्रति भने जस्तै अवस्थामा पनि पुगेको स्थितिले गर्दाखेरि रविजीको बारेमा पनि त्यही देखिन्छ कि होइन। त्यो बेला पनि आयो नि त, बुटोलको तुलसीपुर उच्च अदालतले रविमाथि गरेको फैसला अब एकजना क्रिकेटरको तपाईँको चाहिँ कपी पेस्ट भएको भन्ने आयो।
कपी पेस्ट नै भयो कि भनेर
हेर्नुहोस्, यो हो भन्ने कुरा यो अस्तिको सर्वोच्च घटनाले त्यसलाई पुष्टि गर्यो नि त, हुँदो रहेछ नि त, पुष्टि गर्यो नि त प्रश्न भयो।
ए पुष्टि गर्ने आधार पनि प्रष्ट छरपष्ट देखियो।
एकजना तपाईँको चाहिँ सर्वोच्च अदालतको शाखा अधिकृतले त्यत्रो तपाईँको चाहिँ गर्दो रहेछ भने होइन, त्यो त अब देखियो नि त। त्यस कारणले गर्दा के देखिन्छ भने फेरि त्यो सहकारीसँग जोडिएका 40वटा सहकारीसँग जोडिएका अरू कसैमाथि कारबाही नै अहिलेसम्म भएको छैन, कसैलाई गिरफ्तार गरिएको छैन, कसैलाई कानुनी प्रक्रियामा अगाडि बढाएको छैन। त्यो त रविमाथि प्रतिशोध साध्नलाई योजनाबद्ध रचिएको होइन, ए नगरौँ नगरौँ भन्ने तर भित्रभित्र गर्नुपर्छ भन्ने के त्यो योजनाले गरिएको रहेछ भन्ने आज देखियो। हेर्नुहोस्, किन
त्यो नेकपा एमाले भित्रै त्यो कुराको आभास हुन थालिसक्यो, सत्ता पक्षभित्रै त्यो कुरा हुन थालिसक्यो।
होइन एमाले बिमाले भन्दा पनि यथार्थ मैले बोल्दैछु कि यहाँनिर म नेकपा एमाले भएर एमालेका कुराहरू बचाउनु पर्ने अथवा अर्को पार्टी भएर एमालेको यहाँ विरोध गर्ने भन्दा पनि मैले त यथार्थ कुरा बोल्दैछु कि यहाँनिर।
होइन, आज तपाईँका पार्टीका नेता त ठग नै ट्याग लगाइसक्नुभयो नि त उहाँहरूले त। महत्त्वपूर्ण व्यक्तित्वहरू जो राज्यका उच्च ओहदामा बसेका व्यक्तित्वहरू नै ठग भन्ने आफै न्यायपालिका भने जस्तो उहाँले दिने अभिव्यक्ति देख्दा, तपाईँले दिएको अभिव्यक्ति सुन्दा त आश्चर्य लाग्ने अवस्था आयो नि त।
होइन होइन, हेर्नुहोस्, एउटा कुरा कानुनी राज्यमा त्यसको मुद्दा अन्तिम किनारा लाग्दासम्म त्यसलाई चाहिँ दोषी करार भन्न मिल्दैन। त्यो के हो भने कानुन विपरीत कुरा हुन्छ कि, बुझ्नु होइन है। त्यो त अनुसन्धानले अन्तिम किनारा लगाइसकेपछि दोषी करार गरिसकेपछि होइन, अन्तिम फैसला नहुँदासम्म त छानबिनकै प्रक्रियामा हुन्छ नि त। त्यो मान्छेलाई यो दोषी हामीले भन्न मिल्दैन के, होइन, छैन नि त।
कसैलाई पनि त्यो अधिकार छैन।
कानुन राज्य भनेकै त्यही हो नि त, जे पनि बोल्न मिल्छ। सत्तामा छ, शक्तिमा छ, बन्दुक छ भन्दैमा त्यसो भए त नेपाली सेना र तपाईँको प्रहरीसँग बन्दुक छ, मान्छे भुट्दै हिँडेको त मिल्छ त? त्यो बन्दुक पनि कानुनले नै निर्देश गरेर चलाउने हो नि त,
हो, कहाँ चलाउने?
कहाँ नचलाउने भन्ने छ नि त। अस्तिकै तपाईँको चाहिँ 15 गतेको घटनाको बारेमा अनेक कुरा आइरहेछ नि त, अहिले आइरहेछ नि त। त्यस कारणले युद्धमा त एउटा नियम हुन्छ भने, दोहोरो भिडन्त भइरहेको ठाउँमा त नियम हुन्छ भने तपाईँको चाहिँ वार र पार आम्ने सामनेमा पनि यो त तपाईँको चाहिँ हामी त कानुनी राज्यमा छौँ, संविधान प्रदत्त कुरा छन्, यसका ऐन छन्, नियम छन्, जे पायो त्यो बोल्न मिल्दैन। एउटा सामान्य नागरिकले नबुझेर केही भन्ला, त्यो फरक पाटो हो।
हो, आफ्ना व्यक्तिगत दृष्टिकोणहरू केही राख्ला।
उसलाई कानुन हो कानुन के हो अर्को के हो उसलाई थाहा पनि हुँदैन। तर समाजको सचेत वर्ग, राजनीतिक कर्मी, जनप्रतिनिधि भइसकेको, पार्टीको एउटा पोर्टफोलियोमा बसिसकेको होइन, दसौँ बिसौँ चालिसौँ पचासौँ भोटो फटालिसकेको व्यक्तिले हैन, समाजका अगाडि जे पायो त्यो बोल्ने कुरा हैन, त्यो त अर्को गैर कानुनी काम हो के। चाहे मैले बोलौँ, चाहे तपाईँले बोल्नुहोस्, चाहे अरू कसैले बोलोस्।
त्यो बोल्ने अवस्था किन आयो प्रकाश सर? आज पार्टीकै नेताहरूले जसरी ठग्ने हो, सहकारीमा हामीले पीडितलाई न्याय दियौँ, सहकारी ठगलाई कानुनी कटघरामा उभायौँ भनेर जसरी भनिरहनु भएको छ नि, यसले कस्तो कानुनी राजको आभास गर्दैछ?
होइन, सहकारी ठग त को छ तपाईँको चाहिँ कानुनी कठघरामा उभियो र? मैले त देखिरहेको छैन।
खै सरकार त्यही भन्छ, तपाईँकै पार्टी अध्यक्षले त्यो बारम्बार भनिरहनु भएको छ।
होइन, सरकारले के भन्छ त्यो त तपाईँको चाहिँ इतिहासले भोलि त्यहाँ त्यसरी भन्नेहरूलाई त तपाईँ फेरि तपाईँ कानुनी कटघरामा ल्याउला, दण्डित गर्ला, आफ्नो ठाउँमा छ। सहकारी ठगीमा त मलाई लाग्छ राजनीति गर्ने लगभग लगभग 80% मान्छे यसमा आबद्ध छ। सहकारी ठगीमा राजनीति गर्ने 80% मान्छे ठगीमा होलान् जस्तो लाग्छ मलाई है।
राजनीति कर्मी, राजनीति गर्ने
किनभने यो त त्यो बेलादेखिको 32,000 सहकारी कुरा छ क्या यहाँनिर, के 32,000मा होइन कतिपय सहकारीमा कसरी मान्छेले ऋण प्रवाह गरिरहेको होला, कसरी तपाईँको चाहिँ जसको तपाईँको चाहिँ एउटा विषय भने अर्कोमा लगानी गरिरहेको होला होइन, बैङ्कको त्यस्तै छ, अरू वित्तीय संस्थाको त्यस्तै छ होइन। यहाँ त त्यो ठगीको तपाईँको चाहिँ कथा बेता बेली विस्तार गर्ने हो भने नि त होइन। मैले अहिलेकै संसदमा एकपटक मैले चाहिँ कुन अन्तर्वार्ता भनेको थिएँ, 275 सांसदमा सङ्घीय संसदको प्रतिनिधि सभाको मुस्किलले 12-13वटा पार्टीका एक दुईजना मात्रै आउनु सब जेलमा जान्छन् भनेको थिएँ एकपटक मैले, बुझ्नु है नै। किनभने अहिलेकै संसदकै नै रियल तपाईँको छानबिन गर्ने हो भने कोही न कोही काहीँ न काहीँ, कोही तपाईँको मेन पावरमा जोडिया होला, कोही एनजिओ आइएनजीमा जोडिया होला, कोही ठेकापट्टामा जोडिया होला, कोही नीतिगत व्यवस्थामा जोडिया होला, कोही सहकारीमा होला, कोही बैङ्कमा होला, कोही केहीमा होला, कोही केहीमा होला, हुँदा हुँदा कोही उपभोक्ता समिति र विद्यालय व्यवस्थापन समिति जोडिया होला के।
अहिलेको संसदमा रहेका 275 सांसद
एक रुपियाँ भयो भने त तपाईँ गलत काम हो नि त, गलत काम त होइन। भनेपछि के देखिन्छ भने तपाईँको चाहिँ हामीले अहिले पनि भ्रम सिर्जना गरिरहेका छौँ कि समाजका अगाडि है, सहकारले यसो गऱ्यौँ। त्यसो भए करोडौँ करोडौँ अरबौँ अरबौँ रुपियाँ सहकारी मार्फत ऋण दिलाउने निर्णय गर्ने भनेको तपाईँको एउटा सहकारले मात्रै गर्दैन होला नि त, गर्दैन होला नि त।
हो,
त्यो ठगेर ल्याएको त्यो जीविरहेकै कुरा गरेको त 15-20 अर्ब कति भन्ने आयो होइन, जसमध्ये 9 अर्ब त यी पार्टीका मान्छेलाई मात्रै बाँडे भन्ने पनि एउटा रिपोर्ट आइरहेछ। त्यो 9 अर्ब खाने को हुन्, कुन कुन पार्टीका हुन् त,
त्यो कहाँ छन् अहिले?
ती कहाँ छन् त ती मान्छे? त्यही भनौँ न, गोर्खा मिडियाको उद्घाटन कसले गरिरहेको थियो हिजो? उद्घाटन गर्दा पनि त्यही ठगेको पैसाले मान्छेले चिया खायो, नास्ता खायो, उसको होइन
यसरी नै हेर्ने हो भने रवि लामिछानेलाई जसरी मुद्दा लगाइँदैछ,
लाउने हो भने भनौँ त्यो हिजो नेटवर्किङ भनौँ न, के भन्ने एउटा तिनीहरू नेटवर्किङ बिजनेस थियो, सायद मलाई लाग्दा स्टिल टावर त्यो जावलाखेलको उनीहरूकै टिमको हो जस्तो लाग्छ मलाई। त्यो बेला पनि तपाईँको चाहिँ उनीमाथि तपाईँको चाहिँ ठुलो प्रश्न चिन्ह उठेको, कसले बचायो त? उनले लिएको हेलिकप्टरमा कसले घुम्यो त? उनले गरेका विभिन्न भोज आयोजनामा कसले तपाईँको चाहिँ के के खायो त? हुस्कीमा चुस्की लगायो त? यी सबै गरौँ छानबिन। त्यस कारणले गर्दा के हो भने सदनमा पनि कुरा उठिसकेको छ, कम्तीमा पनि 47 सालभन्दा पछिका सबैको सम्पत्ति छानबिन गरौँ के, त्यसलाई राष्ट्रियकरण गरौँ, सम्पत्तिलाई जसलो त्यो दोषीलाई जेल हालौँ। त्यो मैले एउटा अन्तर्वार्तामा भनेको थिएँ, फेरि पनि भने त्यो बेला तिनका घर नै जेलमा परिणत हुन्छन्, यो अहिलेको जेलले धान्दैन,
ए उहाँहरू बस्ने घर नै जेलमा परिणत हुने अवस्था आउँछ।
बुझ्यौ है नै, घर नै जेलमा परिणत हुन्छ। त्यो त अब अहिलेको जेलले धान्दै धान्दैन त,
तर सर गरिदिने कसले?
त्यही त भने
नक्कली जाहेरीकर्ता बारम्बार बनाइदिने कसले?
होइन।
अब कसरी आउने?
होइन, अब जनता जागरुक हुनु पर्यो, पार्टीहरूले अब पार्टीभित्र त्यो प्रकारको बहस हुनु पर्यो। जस्तै मेरो पार्टीको यदि तपाईँको अहिलेको बहालवाला केन्द्रीय कमिटी 450 कतिजनाको जन्ती छ नि त, त्यो जन्ती नै हो के होइन होइन, त्यो जन्तीलाई छानबिन गर्ने हो भने कतिजना जेल जालान् त?
ए जन्ती हो तपाईँको पार्टीभित्रैकै।
जान तयार हुनु पर्यो। साँच्चै देश बनाउने हो, पार्टी बनाउने हो भने। मैले कमजोरी गरिरहेको छु भने म पनि छानबिन हुनु प्रकाश रोकामाथि म पनि जेल जान तयार हुनु पर्यो, मैले गल्ती गरिरहेको छु भनेपछि म बस्ने अरू जेल जाने भन्ने कुरा हुन्छ? हुँदैन।
तर तपाईँकै पार्टीको एकजना मान्यज्यूले के भन्नुभयो भने, योगेश भट्टराईज्यूले, के का लागि छानबिन गर्ने? हाम्रो यहाँ छानबिन हुँदैन, छानबिन के का लागि गर्ने, कसका लागि गर्ने, किन हामीलाई गर्ने?
सदनमै उठाउनु भएको थियो नि, तपाईँले सुन्नुभयो नि केही दिन अगाडि।
होइन, मैले सुने, म व्यक्तिगत टिप्पणी गर्न चाहन्न।
होइन, हाम्रा किन छानबिन गर्ने,
होइन, मैले सुने के प्रसङ्गमा त्यो भन्नुभयो, अब त्यो उहाँको त्यो होइन त्यो गलत हो, उहाँको त्यो भाष्य नै गलत हो कि सार्वभौम सत्तामा त्यो भन्न मिल्दैन, भन्नै मिल्दैन।
प्रसङ्ग फरक होला तर हाम्रोमा छानबिन हुँदैन,
यद्यपि उहाँ मेरो नेता हो होइन, हामी सँगसँगै एउटै कमिटीमा काम गरेको पनि हुनु हो उहाँ। भाष्य जुन प्रयोग भइरहेछन् नि, चाहे अन्तर्वार्तामा चाहे तपाईँको चाहिँ संसदमा, त्यो जनताले अपेक्षा गरेको, देशले अपेक्षा गरेको त्यो भाष्य होइन। त्यो भएर चाहिँ सचेत हुनुपर्छ, बोल्दाखेरि तौलेर बोल्नुपर्छ, नापेर बोल्नुपर्छ भन्ने कुरा त्यस कारणले हो नि त।
रेकर्डेड हुन्छ।
बोल्न पायो भने जे पनि बोलिदिने, त्यसो भए सबभन्दा चर्को त म बोल्नु पर्थ्यो यहाँ अन्तर्वार्तामा अथवा कुनै पनि कार्यक्रममा, किन म कुनै सार्वजनिक पद धारण पनि गरिरहेको छैन, पार्टीको त्यत्रो तपाईँको ठुलो पद पनि गएको छैन, राज्यको एउटा सुक्को पनि अहिलेसम्म तपाईँको 32 33 34 33 32 33 वर्षको राजनीतिक र सामाजिक आन्दोलनमा एक 33 रुपियाँ पनि प्रकाश रोकाले राज्यको यसो गर्यो भन्ने पनि मान्छेले छैन। मैले बोल्नु पर्थ्यो त, मैले तथानामे बोलिदिन मिल्छ त, किन म समाजमा मलाई हेर्ने पनि मान्छे होला नि त।
हो,
मैले सभ्य भएर शिष्ट भएर बोलिदिए पो तपाईँको समाजले तपाईँको त्यो संस्कार सिक्ने हो, धारणा गर्ने हो, मान्छे यस्ता हुँदो रहेछन् भन्ने ठान्ने हो।
त्यो आधारमा धारणा पनि बनाउँछ।
मैले जे पनि बोलिदिएँ सबभन्दा जान्ने मै हुँ, बुझ्ने मै हुँ, यहाँ भनिदिएँ भने त तपाईँको चाहिँ अनि मान्छेले के भन्छन्? त्यस कारणले गर्दा के हो भने जनप्रतिनिधि बन्ने कुरा, पार्टीको नेता बन्ने कुरा, मन्त्री बन्ने कुरा, प्रधानमन्त्री बन्ने कुरा, सबै कुरामा बोल्ने, खाने, हिँड्ने, डुल्ने, सङ्घात गर्ने, लगाउनेदेखि लिएर आफ्नो जीवनशैली, कार्यशैली होइन, जीवन पद्धति, विश्व दृष्टिकोण, सोच, चिन्तन सबैमा फिट हुनुपर्छ। बल्ल त्यो मान्छेले देश र जनताको लागि राजनीति गर्छ कि अन्यथा अहिले जे भइरहेको छ नि त्यो भइरहन्छ, हुन्छ।
जस्तो प्रकाश सर, यहाँसँग कुराकानी गर्ने भनिरहँदा धेरैले, हामीले धेरै पटक कुराकानी पनि गऱ्यौँ, तर कमेन्ट बक्स पनि हेर्छु कहिलेकाहीँ, यसो हेर्दा प्रकाशज्यू प्रति धेरैले सकारात्मक धारणाहरू व्यक्त गरिरहेको देख्छु र टिक्का टिप्पणी एमालेभित्र पनि यस्ता मान्छे छन्, एमालेभित्र पनि यति बौद्धिक चेतना भएका नेताहरू छन् भनेर कतिपयले भन्छन्, कतिपयले अब दोस्रो भीमरावल बन्ने पो हुन् कि भन्छन्, कतिपयले के भन्छन् त्यो पार्टीभित्र पद नपाएका कारण यो भडास चाहिँ यहाँ पोख्ने हो कि भन्ने किसिमका पनि प्रतिक्रियाहरू आउँछन्। अहिले तपाईँले जसरी रवि लामिछानेको पक्षमा जसरी यो सरासर प्रतिशोधको राजनीति सुरु भयो भनेर स्पष्ट रूपमा धारणा भनिरहँदा आज पनि धेरैले त्यो टिका टिप्पणी गर्ने अवस्था आउँछ होला। यसलाई स्पष्ट पारिदिनु पर्दा किन यो अवस्थामा आज प्रकाशजीले यसलाई तोडमोड गर्न खोज्नु भयो कि यसलाई गलत कुरा भोलि पार्टीमा त्यो नपाएका कारणले यो भडास मात्रै पोख्या हो कि वास्तविक आज नक्कली जाहेरीकर्ता बनाएर रवि जस्ता व्यक्तिहरू फस्नुपर्ने, कटघरामा जानुपर्ने अवस्था आएको वास्तविक भन्नुपर्दा प्रकाशजी यसलाई कसरी भन्नुहुन्छ?
होइन, यो कोही पनि मान्छे होइन, जस्तै नेताहरूले नि भन्ने गर्नुहुन्छ नि त,
आज एकजनाको व्यक्तिको मात्रै कुरा होइन,
दोषी कोही नछुटोस् निर्दोष कोही नपसोस् भनेर उहाँहरूलाई आफै भन्नुहुन्छ नि, तर उहाँहरूको जे भन्नुहुन्छ त्यो गर्नु हुँदो रहेछ, त्यो देखियो। थुप्रै केसहरू भनौँ न, मैले रविको पक्षमा वा विपक्षमा बोल्न भने मैले यथार्थ बोल्ने हो कि, मैले जे देखेँ नि, जे अध्ययन गरेँ नि, जे यथार्थ हो नि, त्यो मैले देशका अगाडि, समाजका अगाडि, नागरिकका अगाडि होइन, मैले संसारका अगाडि राख्ने हो कि। त रविजीको हकमा ठ्याक्कै त्यही देखियो नि त होइन। रविजी दुधले धुनु भएको छ, मैले कहाँ भनिरहेको छु, भन्दै भनिरहेको छैन कि। म पनि तपाईँको चाहिँ भोलि छानबिनको दायरामा आउनुपर्छ, तपाईँ पनि आउनुपर्छ, जो पनि आउनुपर्छ, तर त्यसको नाममा प्रतिशोध साधियो भने होइन के हुन्छ त? उहाँहरूले आफै तपाईँको उप प्रधानमन्त्री गृहमन्त्री बनाउनुहुन्छ, आफै प्रधानमन्त्रीको अफर गर्नुहुन्छ, अनि आफै लिएर तपाईँको चाहिँ लगाउनै नपर्ने केसमा लिएर भित्र जाग दिनुहुन्छ, देशभरि घुमाउनुहुन्छ। त्यो कसले सहन्छ त? त्यो त तपाईँमाथि पनि आउला, म माथि पनि आउला नि त भोलि। त्यो मैले भनेको बुझ्नु है नै, त्यो हरेक नेपाली जनताको मनमा त्यो छ के। त्यो प्रश्न आज पनि किन यच्छे प्रश्न गर्नु उठिरहेको छ भने त्यो देखियो। 85-86 अर्बको जुन रकम, 87 अर्बको जुन रकम थियो होइन, उहाँको त केही करोड भन्ने हो, अनि अरू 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 रकमको बारेमा खै त, अरू रकमका मान्छे कहाँ जीविरै कहाँ छ?
87 अर्बका कुरा
10 महिना भइगयो यो सरकार, यही सबभन्दा बढी यो रमेश लेखकजी होइन त तपाईँको सदनमा तपाईँको चाहिँ घाँटीका नसा नसा चुन्ने गरी बोल्ने। म चुनौती दिन चाहन्छु रमेश लेखकजीलाई, उहाँ गृहमन्त्री हुनुहुन्छ हाम्रो देशको, ल जीवी राईलाई पक्रेर देखाउनुहोस् न, सक्नुहुन्छ तपाईँहरू?
चुनौती भयो यो।
चुनौती भयो, किनभने उहाँहरू आफैले लुकाइरहनु भएको छ त, अनि कसरी उहाँहरूले पक्रेर सक्नुहुन्छ त? ल अहिले भनौँ न, तपाईँले अहिले पनि तपाईँको यो समस्याग्रस्त सहकारीको वेबसाइटमा हेर्न सक्नुहुन्छ। बल्ल तल्ल तपाईँको 22वटा 21वटा कति सहकारी अहिले त्यहाँ सूचीकृत भएका छन् है, तर पैसा जनताले पाइरहेको छैन। पछिल्लो समयमा केही दबाब बढी आएको अलिअलि 2 लाख 5 लाख 50,000का वालाहरू अलिअलि यो चाहिँ काम गरे जस्तो देखाइरहेका छन् साथीलाई लाज ढाक्नलाई होइन।
10,000 20,000
यही तपाईँको चाहिँ 100 वर्ष लाग्ला। यही हो हाम्रो स्पिड, यही हो हाम्रो व्यवस्थाको तपाईँको चाहिँ गति, यही हो। 100 वर्षमा त मान्छे मरिजालान्, कोही नरहला त, शाखा सन्तान पनि नरहला कसैको त। त्यस कारणले गर्दा के हो भने यहाँ ठुलो षड्यन्त्र छ के, बुझ्नु भए देशलाई बर्बाद बनाउनलाई नि ठुलो षड्यन्त्रका तानाबाना बुनिँदैछन् कि। उहाँहरू पनि त्यसमा फस्नुभएको छ, किनभने उहाँहरूलाई पनि तपाईँको चाहिँ काम गर्न दिएको छैन, काम गर्न उहाँ सक्नुहुन्न। मैले सुरुमै फेरि पनि निवेदन गरेँ, अरूले नै राज्य संरचना चलाउँछ, अरूले नै सरकार चलाइदिन्छ, अरूकै योजना के छ तपाईँको चाहिँ मा मुलुक अगाडि बढिरहेको छ,
अरूले बनाउने अरूले चलाउने अवस्था छ।
त्यो त प्रष्टै छ नि।
प्रधानमन्त्रीज्यूकै कुरा मैले बारम्बार लिएँ, उहाँले सदनमा भन्नुभयो कसले प्रधानमन्त्री बनाउँछ, तपाईँहरूले भोट दिनुभयो, यहीँको मान्यज्यूले भोट दिनुभयो, म प्रधानमन्त्री बने। यो कुरा पनि सदनमा उठ्यो नि केही समय अगाडि,
होइन, प्रधानमन्त्रीले, मन्त्रीले, सांसदले, मान्छेले भन्ने त यो मलाई अरूले बनाइदियो।
योले बनाउँछ त्योले बनाउँछ भनेर उहाँले
त्यसो भए बाबुरामजीले किन भन्नु त हाम्रो चाहिँ देशको साँचो बाहिर छ भने उहाँ जस्तै प्रधानमन्त्री भएको मान्छेले भन्नुभयो नि त
देश हाँकिसके एकजना व्यक्ति।
कि बाबुराम तपाईँको चाहिँ दिमाग खुस्केर पागलखानामा लिने मान्छे हो त? सबभन्दा विद्वान उहाँले नि भने एसियाकै तारा भनेर एकपल्ट हामीले कहाँ सुन्थ्यौँ। उहाँ जस्तै प्रधानमन्त्री भएको मान्छेले एउटा भन्छ, उहाँले अर्को भन्नुहुन्छ, जनताले के भन्ने पत्याउने त्यसो भए? अनि देश यस्तो भइरहने, देश हामीले चलाएको जस्तो छ त? छ त? म भर्खर तपाईँको चाहिँ तपाईँ अन्तर्वार्ता लिनुभन्दा पौने घन्टा अगाडि एयरपोर्टबाट आउँदैछु, एउटा कामले गएको थिएँ। म कहिलेकाहीँ जान्छु, रुने मन लाग्छ, आँखा छोप्छु, अन्तर्राष्ट्रिय त्यो बाहिर जाँ विज्ञ त्यो अध्यागमन अन्तर्राष्ट्रिय तपाईँको चाहिँ
अध्यागमन विभागको त्यो टर्मिनलमा।
टर्मिनल हेर्दाखेरि होइन, दुध निचेर गाला निचेर दुध आउने बच्चाहरूको त्यो बिजोग हेर्दाखेरि, अनि देश छ त, यसलाई देश भन्छ, यसलाई लोकतन्त्र भन्छ, यसलाई गणतन्त्र भन्छ। यो पीडा जनताले अभिव्यक्त गर्दैन भने अनि हो। त्यो भएर मैले भनेको छु कि यो पीडा दिने यो संसदीय व्यवस्था हामीले किन राख्ने, मैले प्रश्न गरेको त्यो हो कि। त्यो भएर हामीले यो संसदीय व्यवस्थालाई अन्त्य गर्नै पर्दछ, हामी अग्रगामी बाटोमा जानै पर्दछ। राजावादीहरूले भने जस्तो पश्चगामी देश जाँदैन
यो त जतिसुकै अग्रगामी पश्चगामी भने पनि प्रकाश सर, चरित्र सफा नहुँदा, स्थिरताका कुरामा त्यो एउटा निस्वार्थ भावना नहुँदा यो जतिसुकै व्यवस्थाका कुरा गर्दा पनि सम्भव होला र?
होइन। चरित्रहीन भएका मात्रै तपाईँको मान्छे राजनीतिमा छन् भन्ने छैन, चरित्र भएका मान्छे पनि छन् त। देश र जनताप्रति जिम्मेवार बन्ने, चिन्ता गर्ने मान्छेहरू पनि छन् त।
जस्तो हामीले कुरा गऱ्यौँ अघि पनि, 79मा निर्वाचन एमालेका विरुद्धमा 5 दलीय गठबन्धन बन्यो, 5 दल एक ठाउँमा आए, अब एमाले सिद्ध्याउनुपर्छ, यो एमाले नै प्रतिगमनकारी हो भनेर जसरी आए, एकाएक आउँदा सरकार बन्ने अवस्थामा फेरि एमालेसँगै मिल्नुपर्ने अवस्था आयो। अब यहाँ चरित्र हेर्दा त यो स्पष्ट देखिन्छ नि त, यो कसले कसका लागि किन बनाइदिने सरकार, के बन्ने भन्ने अवस्था त देखिन्छ नि त प्रकाश।
त्यही त भने, यो त्यही त कुरै त त्यही त भयो त भने, राजनीतिक मूल्य मान्यता र सीमाभन्दा बाहिर गएपछि हुने आउने परिणाम यो देख्ने स्थिति यही नै हो हामीले होइन। एकपल्ट भनिन्छ नि आफै नेताहरूले पनि यो नौटङ्की नै यो नाटङ्की नै यो भनेर एकपल्ट भएको थियो नि, यो चलिरहन्छ कि यो राज्य प्रणाली नै यस्तै हो, यो व्यवस्था नै यस्तै हो के।
आफै आफै भन्नुहुन्छ
त्यो भएर मैले भने यो व्यवस्था अन्तिम सत्य त होइन नि त। संसदीय लोकतान्त्रिक गणतन्त्र अन्तिम सत्य हो त? त्यो त होइन, होइन नि त। 47 सालको समय उत्कृष्ट भनेर हामीले भनियौँ, यही यो अन्तिम भनियो भयो त। त्यस कारणले गर्दा के भने त्यो त समयक्रमअनुसार जनताले आफूले चाहेको व्यवस्था ल्याउँछन् कि होइन। जस्तै यो संसदीय व्यवस्था यो त असफल भइसक्यो, यसबाट केही पनि हुँदैन भन्ने कुरा त पुष्टि भइसक्यो नि त, भइसक्यो नि।
असफल भइसक्यो हो, हामी त पहिलो चरणमा छौँ, सिक्दैछौँ सङ्घीयता भन्ने नेताहरूले भन्नु भएको छ, उहाँहरू भन्नुहुन्छ।
नै संसदीय व्यवस्था भनेको हामीले मुख्यतः 15 साललाई छोड्ने हो भने होइन, तपाईँको चाहिँ यो पञ्चायतलाई छोड्ने हो भने 48 साललाई त हामी प्रत्यक्ष नै तपाईँको चाहिँ होइन यसमा चाहिँ प्र्याक्टिस गर्दै आइरहेका छौँ त। केसम्म भएन? सुरा सुन्दरी काण्ड यही संसदीय व्यवस्था घटिया होइन, पजेरो काण्ड यसैमा होइन, रातो पासपोर्ट यसैमा होइन, के के छोडिदिनु न त्यो। अनि यसैलाई नै हामीले बोकेर जाने। त्यस कारणले गर्दा के हो भने हामी अग्रगामी बाटो जानै पर्दछ, हामी समाजवादी गणतन्त्रको लागि हामी जानै पर्दछ। दलाल पुँजीवादको कब्जामा रहेको संसदीय व्यवस्थाबाट अब देशले पार पाउनै पर्दछ। यसबाट अब चाहिँ देशको मुक्ति सम्भव छैन, किनभने नेपाली जनता अहिले पनि आजादीको पर्खाइमा छन्, मुक्तिको पर्खाइमा छन्। त्यो भनेको भने हामी समाजवादमा जानै पर्दछ, समाजवादी गणतन्त्रको लागि हामीले योगदान गर्नै पर्दछ।
आजादी कसले दिन्छ सर? प्रकाश सर, अब आजादी कसले दिन्छ?
हजुर होइन, अब त्यो आजादी दिनलाई त अब होइन जनता होइन होइन कम्युनिस्ट काङ्ग्रेसको कुरै छैन,
कम्युनिस्ट अब जस्तो केपी शर्मा ओली र प्रचण्डको यो नजिकाई, माधव कुमार नेपालको नजिकाई, शेरबहादुर देउवालाई बाइपास, यसले अब आजादी दिनेतर्फ हो हामी।
होइन कम्युनिस्ट काङ्ग्रेसको कुरै छैन यहाँनिर, होइन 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 त्यो त अब जे नाम दिँदा पनि हुन्छ होइन, कम्युनिस्ट काङ्ग्रेसको कुरा होइन यहाँनिर, होइन।
ए त गठबन्धन त त्यस्तै त्यस्तै देखिन्छ, उत्तर दक्षिण कहिले नमिल्ने तर मिल्नुपर्ने बाध्यता छ।
होइन अब कम्युनिस्ट काङ्ग्रेस हुनुहुन्छ त, कम्युनिस्ट हुन्थ्यो काङ्ग्रेस हुन्थ्यो, यस्तै गरेपछि कम्युनिस्टको त एउटा आइडियोलोजी हुन्छ नि त, काङ्ग्रेसको एउटा आइडियोलोजी होला नि त,
अघि यहाँले भने जस्तो जयलाल
होइन। जयलाल हुने कहिले कहिले केहीलाल हुने। त्यस कारणले गर्दा के हो भने रियलमा अब वास्तविकतामा हामी गएर देश र जनतालाई राजनीति गरौँ। हामी कम्युनिस्ट हौँ भनेपछि हाम्रो मेनिफेस्टो अगाडि बढाउँ, हामी काङ्ग्रेस हौँ भने काङ्ग्रेसको मेनिफेस्टो अगाडि बढाउँ, हामी लोकतन्त्रवादी हो भने लोकतन्त्रको मेनिफेस्टो अगाडि बढाउँ, हामी गणतन्त्रवादी हो भने गणतन्त्रको मेनिफेस्टो अगाडि बढाउँ। के हो भन्ने कुरा जनआन्दोलन जनयुद्धले म्यान्डेट दिएको छ नि त, त्यो म्यान्डेटलाई कुल्चने, शहीदको सपनालाई चकनाचुर पार्ने अनि देशलाई यो ग्याजे म्याजे ढङ्गले सधैँ जिगज्यागमा राखेर सधैँ तपाईँको चाहिँ देशलाई बन्धक बनाएर विदेशीको गुलाम बनाएर दाती राष्ट्र र दाती निकायको तपाईँको चाहिँ योजना अगाडि सारेर युरोपियन युनियनको तपाईँको तलो चाटेर संयुक्त राष्ट्रसङ्घको तपाईँको चाहिँ होइन गुणगान गाएर होइन विश्व स्वास्थ्य सङ्गठनका अफवाहपछि हल्लापछि लागेर आइएमएफदेखि लिएर एसियासी बैङ्कको तपाईँको चाहिँ अनावश्यक ऋण लिएर जनतामाथि थोपेर देश बन्छ। पैसा यहीँ छ नि, यही माटोमा तपाईँको पैसा बोलाउन सकिन्छ। त्यो काम नगर्ने, त्यो नीति नलिने, जनतालाई सधैँ बेकुफ बनाउने, त्यो बनाउन पाइँदैन, दिइँदैन, दिनु हुँदैन। र तपाईँ हामीले अब साँच्चै हामी यो देशका सच्चा नागरिक हौँ भने भूमिका खेल्नुपर्छ। त्यो मैले मेरो पार्टीमा भूमिका खेल्नुपर्छ, त्यो पार्टीले पनि गर्न सकेन भने त्यहाँबाट पनि क्रस गरेर जान सक्ने आँट हामीमा हुनुपर्छ कि
त्यो आँट राख्छन् पार्टीका नेताले, प्रकाश रोकाए जस्तै व्यक्तिहरू पार्टीमा छन्।
त्यो राख्नु पर्यो, त्यस राख्नु पर्यो। त्यसका लागि म आह्वान पनि गर्छु।
भीम रावलको हालत हुन्छ आज, भीम रावल कहाँ छन् आज? हालत त त्यो हुन्छ नि त पार्टीमा।
होइन होइन, को व्यक्तिको प्रधान होइन यहाँनिर,
मन्त्री चाहिएको छ, विद्या भट्टराईले राजीनामा दिनुभयो, अर्को मन्त्री रघुजी पन्त आउनुभयो, रघुजी पन्तले शिक्षा मन्त्री सम्हाल्नुभयो, के फरक पर्यो?
व्यक्ति प्रधान नै होइन, ठिक छ, व्यक्ति प्रधान नै होइन,
विद्या भट्टराई जाँदा फरक पर्यो? परेन नि त प्रकाश सर।
परेन परेन। व्यक्ति एउटा कालखण्डमा आइसकेपछि महत्त्वपूर्ण हो, तर यहाँनिर के हो भने हामी लिने नीति हो कि, बुझ्नुभयो नि। हिजो तपाईँको चाहिँ पुष्पलालहरूले, मदन भण्डारीहरूले, मनमोहन अधिकारीहरूले सम्म भनौँ न, बिपीहरूले, गणेशमानसम्म ती व्यक्तिहरूले तपाईँ गरेको सेक्रिफाइस हेर्नुहोस् त, के उनीहरूले यस्तै अहिलेका नेताको जस्तो चरित्र भइदिए भए कहाँ हुन्थ्यो आज? एकपल्ट कल्पना गर्नुहोस् त। साधकी नेता पनि हामीले देख्यौँ नि त हाम्रा आँखा अगाडि। अझै पनि कतिपय पार्टीले चिच्याइरहेका छन्, कराइरहेका छन्, बोलिरहेका छन्, आफ्नो अवसर गुमाइरहेका छन्, तर पनि राष्ट्र र जनताको गाना गाउन, मुद्दा बोक्न त छोडिरहेका छैनन् नि। यही सदनमा पनि कतिपय मान्छेहरू छन् त, तिनलाई स्यालुट गरौँ न, तिनलाई साथ दिउँ। त्यस कारणले गर्दा फेरि पनि हामी यही नेपाली समाजमै जानुपर्दछ,
प्रदीप नेपालहरू, प्रदीप गिरीहरू यही सदनमा अहिले पनि देख्यौँ हामीले, थिए जसले ज्यान गुमाउनु भयो,
होइन होइन छन्, थिए होइन होइन। तपाईँले प्रदीप नेपालको नाम लिनुभयो, हाम्रो दिवंगत हिजो मात्रै हुनुभयो, लामो एउटा तपाईँको जेल जीवन बिताउनु भयो, कम्युनिस्ट आन्दोलनको योद्धा हुनुहुन्थ्यो, एउटा फरक ढङ्गले एउटा चाहिँ आन्दोलनलाई अगाडि लैजानका लागि योगदान गर्ने एउटा योद्धा आज हाम्रो बिचमा हुनुहुन्न।
हिजो मात्रै उहाँको दिवंगत हो।
उहाँप्रति पनि म यो अन्तर्वार्ताको सन्दर्भमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
उहाँ जतिको व्यक्तित्व पनि हामीसँग हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। त्यस कारणले गर्दा के हो भने हाम्रा अग्रजहरूले एउटा बाटो निर्देश गरेका थिए कि त्यसलाई पनि कुल्चेर हामीले त्यसलाई पनि प्रवाह नगरेर हामी कहाँ गयौँ भनेपछि व्यक्तिको स्वार्थमा लाग्यौँ कि र सञ्चालित र परिचालित भयौँ। कठपुतलीको रूपमा काम गरेर आज यहाँ आएको हौँ हामी, देश यहाँ आएको हो।
तर पछिल्लो समय भन्नुपर्दा प्रकाश, जसरी पार्टी अध्यक्ष अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आइसके पश्चात अझ बढी यो मुलुकमा यो प्रकारका भनौँ न सडक आन्दोलनदेखि लिएर पार्टीभित्रका कुरादेखि लिएर गठबन्धनभित्रदेखि लिएर विभिन्न खालका चर्चा जो भइरहेछ नि, यो हुनसक्छ ओलीकै कारण अझ बढी भनौँ न देशी विदेशी शक्तिबाट पनि जसरी उहाँलाई महत्त्व नदिनु भन्ने कुराको जुन चर्चा छ नि, यो सत्यता छ?
होइन, एउटा व्यक्ति र प्रधानमन्त्री भन्दा पनि मैले भने नि त यो सरकारको त्यो त दोष त लिनै पर्यो।
खुलस्त भन्नुपर्दा
हेर्नुहोस्, कार्यकारी उहाँ नै, अभिभावक उहाँ नै हो, होइन? उहाँका कारणले गर्दा मात्रै होइन भन्ने होइन। तर जुन प्रकारको सरकार पनि रचना गरियो नि, त्यो रचना गर्नेले यो समस्या निम्त्याएका हुन् कि
हो, जुन बुदा टेकेर
मान्छेले धमिलो पानीमा त तपाईँको चाहिँ माछा मार्न खोज्छ नि त, होइन? भने जस्तै देशलाई बर्बाद बनाएर आफ्नो अभिष्ट पुरा गर्ने त तपाईँको विभिन्न शक्ति हुन्छ नि त। त्यो त पार्टीले जान्नु पर्यो, राजनीति गर्ने मान्छेले बुझ्नु पर्यो, सरकार चलाउने मान्छेले बुझ्नु पर्यो। जे जसरी आए पनि त क्रस गर्न त सक्नु पर्यो नि त। निरन्तरतामा क्रमभङ्ग भन्छ नि त। त्यो प्रकारले के हो भने मिडियाको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, मिडियाले तपाईँको चाहिँ अनावश्यक हल्ला फिजाउने, उसले पनि तपाईँको प्रायोजित तपाईँको समाचार मात्रै लेख्ने र बजाउने गर्यो भने त समाज त के हुन्छ त,
त्यसैतर्फ डोरिन्छ,
तोरिन्छ नि। युएसएआइडीको फन्डले त्यही गरेन त, होइन?
धारणा त्यही बनाउँछ।
आज आइरहेछ नि, जस स्वराजको पैसा को कोले खाए त, कुन मिडियाले खाए, युएसएआइडीको कसले खाइरहेका छन्, अर्कोले कसले खाए, आइरहेछ नि आज।
हो, लेख किन आउँथे
किताब किन छापिन्थे भने यो प्रकारको अवस्थामा हामी आउनु भनेको त निकै दुःखदायी र पीडादायी कुरा हो नि त। हामीले भावी पिँढीलाई के छोड्यौँ त, के सन्देश दियौँ त, के शिक्षा दियौँ त? त्यस कारणले गर्दा के हो भने हामी सबैले आफैलाई सम्हाल्दै ठिक ठाउँमा उभ्याउँदै, होइन, हामीले सत्य कुरा उकाल्न सक्यौँ र सत्य मुद्दा बोक्न सक्यौँ भने मलाई लाग्छ देश र जनताले यो अहिले जे हैरानी खेप्नु परेको छ, जे समस्याबाट आज तपाईँको प्रताडित बन्नु परेको छ नि, ती समस्या समाधान भएर राजनीति पनि एउटा लाइनमा अगाडि बढ्न सक्छ। अन्यथा योभन्दा ठुलो दुर्घटनामा देश जाने र भयावहको स्थिति आउन सक्ने कुरालाई हामीले नकार्न मिल्दैन। हेर्नुहोस्, त्यो त देखिन्छ त, देखिन्छ त।
त्यो देखिन्छ, स्पष्ट छ।
तपाईँ हामीले नचाहँदा नचाहँदा पनि परिस्थिति आउँछ त,
तर यहाँ त सत्ता कसको? अब प्रधानमन्त्रीको 14 महिना पछाडि कसलाई दिने वा कसलाई फकाउने, कसलाई जालो बुन्ने, यो बाहेक अरू केही छ? यो सदनमा सडकमा यो बाहेक अरू केही?
त्यसको केही अर्थ छैन। त्यस देशको समस्या समाधान हुन्छ भने नि,
प्रचण्ड ओली भेट्छन्, सङ्क्रमणकालीन न्याय भनिन्छ, तर चर्चा अर्कै देखिन्छ।
यदि देशको समस्या समाधान हुन्छ भने नि, नारायणमान विद्युत मधुसूदन पार्टीको एकजना प्रेम सुवालजी हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री बनाएर पनि समस्या समाधान गर्न तयार हुनुपर्छ कि। देशको समस्या समाधान गर्ने हो भने गणितले हुन्छ, गणितले हुने भए आज के हुन्थ्यो?
व्यवस्थै मान्दैन भन्नेहरूलाई पनि बनाएर देश बनाउन सकिने अवस्था ल्याउन सकिने
त्यस कारणले गर्दा हामीले देशको समस्या समाधान गरौँ, गणितले के गर्छ? धेरै मान्छे भएपछि त्यसो भए त सबभन्दा बढी धनी मान्छे तपाईँको विनोद चौधरी, उसैलाई माने भएको त सबै पैसा उहीसँगै छ,
अरबपतिहरू नै सबभन्दा ठुलो
तिनलाई नै बनाए प्रधानमन्त्री, मन्त्री के के हुन्, न्यायाधीश होइन, तिनलाई बनाइदिए भएको त त्यही हो त। गरिब मान्छे होइन, गरिबलाई तपाईँको चाहिँ दुख्दैन, उसलाई घामले पोल्दैन, पानीले भिजाउँदैन। जुन खराब दृष्टिकोण छ नि, यसबाट हामी चाहिँ अलग हुनु पऱ्यो कि, मुक्त हुनु पऱ्यो कि, होइन? मोटो तपाईँको बलियो पाखुरा भएको तपाईँ जिम गरेको मान्छे त्यो मान्छे नि, अरू लिखुरे मान्छे त्यो होइन, त्यसको भ्यालु नहुने, त्यसको महत्त्व नहुने, ठुलो पदमा भएको मात्रै हुने, एउटा तपाईँको जुत्ता पुलिस लाग्ने त्यो अस्तित्व छैन। सबै सबै ठाउँमा सबैको अस्तित्व हुन्छ समाजमा।
भनेको ठ्याक्कै आज जुन देखा परेको छ त्यही हो, त्यही देखा परिरहेछ।
हो,
प्रतिशोधको राजनीतिमा सरकार लागिरहँदा अब यो प्रतिशोधले त कसैलाई पनि भलो गर्ने, सफातर्फ लाने,
भलो गर्दैन, त्यो गर्नुहुन्न। त्यो अहिलेसम्म भयो, अब यहाँबाट मुक्त हुनु पऱ्यो, सबै सबै मुक्त हुनु पऱ्यो।
यस्तो किन हुन्छ प्रकाश सर? यो किन हुन्छ?
होइन, मैले भने यो त के हो भने आफू बस्ने, त्यो त प्रश्नै छ नि, त्यो त प्रश्नै छ नि।
आफ्नो ढाकछोपका लागि हुन्छ? यो प्रश्न देखिएको अहिले सरकार दुई दल मिल्नु भनेको
अहिलेसम्म भ्रष्टाचार भएका काण्डहरू हेर्नु न, त्यो मैले अघि भने नि त 47 सालदेखि अहिलेसम्म सबै काण्ड छानबिन गरौँ, जो दोषी हुन्छ त्यसलाई कारवाही गरौँ, राष्ट्रिय उसको सम्पत्ति राष्ट्रियकरण गरौँ, देश एउटा लाइनमा आइहाल्यो नि त। तर कति बेला त्यसलाई त्यो बुन्दालाई बेचेर खाइरहेछ
यो हुन्छ कति बेला भने जति बेला सत्तामा पावर सेयरिङ कम हुन्छ, सङ्ख्या कम हुन्छ, तत्पश्चात त्यो उठ्ने।
हो। त्यो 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 ठाउँमा देश त्यो ठाउँमा देश उठ्दैन, त्यस ठाउँमा देश हो उठ्दैन
यहाँ त यति ओम्नी वाइट बडी त कहिले उठ्दैनन्, गिरिबन्धु कहिले उठ्दैन, या क्यान्टोनमेन्ट कहिले उठ्दैन, भुटानी शरणार्थी उठ्दैन। यो जति बेला त्यति बेला उठ्छ जति बेला सङ्ख्या कम हुन्छ। हो प्रकाश सर, हुन्छ त्यति बेला?
हो। त्यस्तो त्यो देखियो अहिले सिनारी त्यही छ। त्यस कारणले गर्दा के हो भने उहाँहरूले जे भने पनि, जे गरे पनि, नाटक गरे पनि, नौटङ्गी गरे पनि, गठजोड गरे पनि, जयलाल भए पनि, जेलाल भए पनि, होइन जे भए पनि एक दिन सबै सबै फेरि पनि छोड्छु, सबै कानुनी कठघरामा आउनेछन्, तिनीहरूलाई दण्डित गरिनेछ र नेपाली जनताले एक एकको रौँ रौँको हिसाब गरेर यिनीहरूलाई जनताले आफ्नो कठघरामा उभिनेछ।
अहिले बच्यौँ भनेर खुसी मनाउँदा खुसी
त्यो चाहिँ सिसाको महलमा बसेर केही काम छैन त्यसको। जति सक्छौ राति मजाले सुन्ने घर त्यही हो।
सबैभन्दा को को आउने अवस्था देखिन्छ ठ्याक्कै हेर्नु पर्दा?
त्यो त जो दोषी सबै आउँछ, ल्याउनै पर्छ, न त देश बन्दैन।
अब अन्तिममा अघि पनि मैले भने, अब बाल मन्दिर जग्गा प्रकरणमा अहिले उप प्रधानमन्त्रीकै बहिनी जोडिनु भएको छ। अब यसको छानबिन निष्पक्ष होला कि नहोला? केही समय अगाडि माया राई, माया गुरुङ जो काङ्ग्रेसकै सांसद सत्तामा सदनमा पुगेर भत्ता बुझेर बाहिर जानुभयो, पछि प्रहरीले पक्राउ गर्यो। अब उनीमाथि कस्तो रवि लामिछानेको जस्तै मुद्दा चल्लान् कि 3 थरी 4 थरी मुद्दा होलान् कि भन्ने आशंका जुन प्रकारको धेरिँदैछ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, उहाँ त आफै तपाईँको सञ्चालक समिति 2-3 टर्म तपाईँ बसेको मान्छे पदाधिकारी होइन, त्यो त उहाँलाई त अब त्यो के हो कानुनले त कारवाही गर्नै गर्ला होइन। जहाँसम्म बाल मन्दिरको कुरा छ, चोख्याउने प्रयत्न भइरहेको छ। बाँसबारी छाला जुत्ताको तपाईँले देखिरहनु भएको छ, अन्त कहाँ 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 अब अहिलेको तपाईँको चाहिँ महाधिवक्ता नै कामै त्यही मान्छेलाई चोख्याउनेमा नै छ भन्ने छ होइन। बाहिर कुरा आइरहेको भित्री के छ थाहा छैन। तर जे भए पनि बाल मन्दिर होस्, बाँसबारी छाला जुत्ता होस्, गिरिबन्धु होस्, ओम्नी होस्, अर्को होस्, बतास होस् होइन, तपाईँको के के होस्, क्यान्टोनमेन्ट होस्, के होस् होइन, तपाईँ स्काउट होस् होइन, तपाईँ महाकाली होस्, गण्डक होस्, कोशी होस् होइन, एमसिसी होस् होइन, जे जे बालुवाटार होस्, के के हुन् भनौँ न, सबैको छानबिन यिनले गरेन भने जनताले गर्नेछन्।
स्काउट होस्, बालुवाटार होस्,
त्यस बेला यिनीहरूले चाहिँ यति मात्रै हो, यिनी त अब रहन्छन् रहँदैन त्यो बेला थाहा छैन, छोरा नातिले दुःख पाउन सक्ने स्थिति छ,
अहिले जति चोख्याउँदा पनि चोख्याउने प्रयास त जारी रहन्छ।
केही अर्थ छैन। प्रयास त भइरहेछ नि, तर छोरा नातिले दुःख पाउने भयो कि यिनीहरूका।
हस् प्रकाश सर, आफ्नो अमूल्य समय दिनुभयो, यो लामो समयका बीच आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।